आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। शिक्षक सेवा आयोगको महाकुम्भको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आधार बनाएर हामीले मोडल क्वेसन सेट 3 लिएर आएका छौँ। आधारभूत तह र माध्यमिक तह तयार गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको हाम्रो सामग्री उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। आज हामीले तपाईहरुमाझ शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्डबाट 20वटा प्रश्नहरूको सेट लिएर आएका छौँ। अब लागौँ आजको प्रश्न सेटतर्फ। आजको हाम्रो सेटको पहिलो प्रश्न रहेको छ, धर्मबाट शिक्षालाई अलग गराउने कार्य कसको पालामा भएको थियो? यसका अप्सनहरू रहेका छन् क सिद्धि नरसिंह मल्ल, ख जयस्थिति मल्ल, ग प्रताप मल्ल, घ पृथ्वीनारायण शाह। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क सिद्धि नरसिंह मल्ल। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो? अप्सन क 62 वर्ष, अप्सन ख 68 वर्ष, अप्सन ग 72 वर्ष र अप्सन घ 75 वर्ष। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 72 वर्ष। अब लागौँ आजको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ, विक्रम सम्वत 1967 मा स्थापना भएको संस्था तल दिएका मध्ये कुन हो? अप्सन रहेका छन् अप्सन क जाँच पास अड्डा, अप्सन ख सेस्त्रा पाठशाला, अप्सन ग पास जाँच अड्डा र अप्सन घ गोरखा भाषा प्रकाशिनी समिति। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग पास जाँच अड्डा। त्यस्तै गरी लागौँ अब आजको चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? अप्सन रहेका छन् अप्सन क नर्मल स्कुल, अप्सन ख आदर्श स्कुल, अप्सन ग शिक्षक शिक्षण केन्द्र, अप्सन घ राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। पाँचौं प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसका अप्सन रहेका छन् अप्सन क विक्रम सम्वत 2038 साल, अप्सन ख विक्रम सम्वत 2018 साल, अप्सन ग विक्रम सम्वत 2028 साल र अप्सन घ विक्रम सम्वत 2048 साल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2028 साल। अब लागौँ आजको छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न रहेको छ, अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा लागू गरियो? अप्सनहरू रहेका छन् अप्सन क 18 जिल्ला, अप्सन ख 20 जिल्ला, अप्सन ग 32 जिल्ला र अप्सन घ सबै जिल्ला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 20 जिल्ला। अब लागौँ आजको सातौं प्रश्नतर्फ। सातौं प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयमा प्रवीणता प्रमाणपत्र त पीसीएलमा भर्ना नलिने निर्णय कार्यान्वयन कहिलेदेखि भयो? यसका अप्सनहरू रहेका छन् अप्सन क शैक्षिक सत्र 2057 देखि, अप्सन ख शैक्षिक सत्र 2065 देखि, अप्सन ग शैक्षिक सत्र 2066 देखि र अप्सन घ शैक्षिक सत्र 2067 देखि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ शैक्षिक सत्र 2067 देखि। हाम्रो सेटको आठौं प्रश्न रहेको छ, माध्यमिक विद्यालय 9-12 को उमेर समूह देहायमध्ये कुन हो? अप्सन क 12 देखि 16 वर्ष, अप्सन ख 12 देखि 15 वर्ष, अप्सन ग 14 देखि 17 वर्ष र अप्सन घ 13 देखि 16 वर्ष। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 13 देखि 16 वर्ष। अब लागौं आजको नौ प्रश्नतर्फ। नौ प्रश्न रहेको छ, शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? यसका अप्सनहरू रहेका छन् अप्सन क एसियाली विकास बैंक, अप्सन ख युनेस्को, अप्सन ग विश्व बैंक र अप्सन घ युनिसेफ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ युनिसेफ। अब लागौं आजको दशौं प्रश्नतर्फ। दशौं प्रश्न रहेको छ, दरबार स्कुलको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्वत 1910 कार्तिक 12, अप्सन ख विक्रम सम्वत 1910 असोज 10, अप्सन ग विक्रम सम्वत 1910 भाद्र 27 र अप्सन घ विक्रम सम्वत 1910 असोज 27। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन घ विक्रम सम्वत 1910 असोज 27। अब लागौं आजको 11औं प्रश्नतर्फ। 11औं प्रश्न रहेको छ, नेपालको सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अंग्रेजी विषय अनिवार्य कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्वत 2060 साल, ख विक्रम सम्वत 2061 साल, ग विक्रम सम्वत 2062 साल र घ विक्रम सम्वत 2063 साल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2060 साल। अब लागौं आजको 12औं प्रश्नतर्फ। 12औं प्रश्न यस प्रकार रहेको छ, सेस्ता पाठशालाको पाठ्यक्रममा कुन विषय थप गरी 3 पासेबाट 4 पासे बनाइएको थियो? अप्सन क हिसाब, अप्सन ख सेस्त्रा, अप्सन ग औंठा र अप्सन घ लेखा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग औंठा। अब लागौं आजको 13औं प्रश्नतर्फ। 13औं प्रश्न छ, पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछिको शिक्षाको संरचना कुन हो? अप्सन क 3+4+3, अप्सन ख 5+2+3, अप्सन ग 5+3+2 र अप्सन घ 5+5। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 5+2+3। अब लागौं आजको 14औं प्रश्नतर्फ। 14औं प्रश्न रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरू कतिवटा रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 5वटा। अब लागौं आजको 15औं प्रश्नतर्फ। 15औं प्रश्न रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा देहायको मध्ये कुन समावेश गरिएको छैन? अप्सन क रहेको छ सिकारु, ख गुणस्तरीय भौतिक वातावरण, ग गुणस्तरीय सिकाइ वातावरण, घ गुणस्तरीय उपलब्धि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख गुणस्तरीय भौतिक वातावरण। अब लागौँ अर्को प्रश्नतर्फ। 16औं प्रश्न रहेको छ, भर्चुअल कक्षा कोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सञ्चालन गरिएको हो? अप्सन क आर्थिक वर्ष 70-71, अप्सन ख आर्थिक वर्ष 71-72, आर्थिक वर्ष 72-73 र अप्सन घ आर्थिक वर्ष 73-74। यस प्रश्नको सही उत्तर रहेको छ आर्थिक वर्ष 72-73। अब लागौँ आजको 17औं प्रश्नतर्फ। 17औं प्रश्न रहेको छ, नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? यस प्रश्नको अप्सनहरू रहेका छन् अप्सन क काठमाडौँ विश्वविद्यालय, ख पोखरा विश्वविद्यालय, ग नेपाल संस्कृत विश्वविद्यालय र घ पूर्वाञ्चल विश्वविद्यालय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क काठमाडौँ विश्वविद्यालय। अब लागौँ आजको 18औं प्रश्नतर्फ। 18औं प्रश्न रहेको छ, दुई पासे भन्नाले के बुझिन्छ? अप्सन क श्रेष्ठता र हिसाब, अप्सन ख लेखा र हिसाब, अप्सन ग हिसाब र औँठा र अप्सन घ लेखा र श्रेष्ठता। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ लेखा र श्रेष्ठता। अब लागौँ आजको 19औं प्रश्नतर्फ। 19औं प्रश्न यस प्रकार रहेको छ, दरबार स्कुलमा कुन कुन विषय पढाउन मनाही गरिएको थियो? अप्सन क इतिहास र अर्थशास्त्र, अप्सन ख भूगोल र संस्कृति, अप्सन ग भूगोल र इतिहास, अप्सन घ इतिहास र संस्कृत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग भूगोल र इतिहास। अब लागौँ आजको हाम्रो सेट 3 को अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्न रहेको छ, दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ, यो भनाइ कसको हो? अप्सन क वीर शमशेर, अप्सन ख जङ्गबहादुर राणा, अप्सन ग रणदीप सिंह र अप्सन घ देव शमशेर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रणदीप सिंह।
तपाईहरुलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र यस्तै अन्य सामग्रीहरू हामी दिनौँ अपलोड गरिने भएको हुनाले हाम्रो च्यानललाई सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।